नमस्ते गाइस, यहाँहरू सम्पूर्णमा स्वागत छ आजको नयाँ भ्लगमा। म चाहिँ यतिखेर चाहिँ सन्थाल जातिको परम्परागत मेलामा छु। यहाँनिर चाहिँ मेला लागिरहेको छ। यो मेला चाहिँ हिजो वैशाख 28 गते बेलुकादेखि लागेर आजदेखि चाहिँ यो मेला चाहिँ सकिँदैछ होइन। अनि आज म चाहिँ यहाँनिर आएको छु। हाम्रो यता अङ्कलहरू हुनुहुन्छ, यता शङ्कर अङ्कल, हाम्रो नरप्रसाद दाई हुनुहुन्छ होइन। अनि यो चाहिँ सतार जातिको यो घुमाउने यो के भन्छ अरे अङ्कल यसलाई?
चटकबान
चटक बान घुमाउने हो यो माथिको चाहिँ क्या पुरानो संस्कार संस्कृतिको चाहिँ यो चाहिँ यहाँनिर चाहिँ मान्छे बस्ने अनि मुनि मान्छेले चाहिँ समाएर घुमाउने यो चाहिँ प्रचलन रहेको रहेछ यहाँ चाहिँ।
उनीहरूको पुरानो संस्कार संस्कृति झल्किने। अब
अनि यो चाहिँ अब लगभग सुरु हुनलाई लगभग ठ्याक्कै 11 जति बज्ला होइन। त्यतिखेर चाहिँ बस्नु नभए नि भयो, अलिक ढिलो हुने भयो, त्यही भएर चाहिँ हामी चाहिँ एकछिनबाट जान्छौँ। तर यो मेलाको चाहिँ यो चाहिँ विशेष आकर्षण चाहिँ यो रहेछ होइन, यो घुमाउने चाहिँ।
चौके
अनि यतिखेर यहाँनिर चाहिँ यसको तयारी गर्दै हुन्छ सम्बन्धित मान्छेहरू चाहिँ यहाँनिर चाहिँ यसको सञ्चालन गर्नको लागि चाहिँ तयारीमा जुटिरहनु भएको छ सम्पूर्ण।
थोरै कुरा सोधपुछ गर्ने हो।
अनि यतापट्टि मञ्च रहेको छ। अनि यतिखेर मान्छेहरू आउने क्रम चाहिँ जारी रहेको छ। यो चाहिँ हिजोदेखि सुरु भएर चाहिँ आज चाहिँ दिउँसो चाहिँ सकिने रहेछ यो चाहिँ। अनि दोकानहरू टन्नै रहेको छ यता चाहिँ, उहाँ परदेखि रहेको छ, म परदेखि चाहिँ रहेको छ होइन, पुरै दोकानै दोकान।
यो विषयमा थोरै जानकारी लिने हुन्,
म चाहिँ पहिलोचोटि आइरहेको छु यहाँ चाहिँ होइन। अब हामी चाहिँ फेरि घरतिर चाहिँ घुम्न जाँदैछौँ। कहाँ आउनुपर्ने हो कता? अनि यहाँ चाहिँ यसरी चाहिँ अब सुरु हुँदैछ, यस्तो हुँदैछ यहाँ चाहिँ।
थोरै कुरा।
यो क्वार्टर हो, ठाउँ चाहिँ मन्दिर हो, यता चाहिँ मन्दिर रहेको छ। यो सानो यो यतापट्टि बाँसको लाएर बनाइएको छ यसरी मन्दिर। यो चाहिँ मन्दिर रहेको छ सन्थाल जातिको। अनि यो चाहिँ सन्थाल जातिको चाहिँ परम्परागत मेला भएको हुनाले, परम्परागत संस्कृति भएको हुनाले यहाँनिर चाहिँ मेला लाग्ने गर्दछ वैशाख पूर्णिमाको बेला चाहिँ। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ रहेको छ सन्थाल जातिहरूको चाहिँ। यो चाहिँ सायद पूजाको तयारी चाहिँ भइरहेको छ जस्तो छ यता भित्रतिर। अनि यो मेला लाग्ने ठाउँ चाहिँ यो चाहिँ देवीबान रहेको छ होइन। देवीबान भन्छ यो ठाउँलाई चाहिँ। यो देवीबान चाहिँ ओवादीको बिचमा रहेको छ होइन। यो चाहिँ भित्री ठाउँमा रहेको छ, बाटो छ तर माटोको बाटो रहेको छ होइन, ग्राभेल नभएको। भित्री ठाउँमा चाहिँ यो चाहिँ मेला लाग्ने गर्दछ यहाँ चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ मञ्चबाट भएको ठाउँबाट चाहिँ हिँड्दैछौँ होइन। अब चाहिँ हामी लगभग घरतिर जान लाग्दैछौँ होइन अङ्कल?
अब घर जानुपर्छ, यसो मेलाको प्रसादी ग्रहण गरेर घर जानु।
ल ठिक छ। मेलाको प्रसाद ग्रहण गरेर चाहिँ अब हामी घरतिर लाग्छौँ होइन। जुलबी चाहिँ खाइयो अघि, कता जाने अब हामी चाहिँ यहाँनिर चाहिँ आलुचप चाहिँ खान लाग्दैछौँ होइन।
जुलबी त खाइसकेको,
यता अङ्कलको आइसकेको छ, अनि यता दाइ हुनुहुन्छ, अनि यता म छु। म चाहिँ आलुचप चाहिँ खाँदैछु होइन। कस्तो छ टक्क एउटा चाहिँ चाखौँ होइन,
अलिक पुरानो पुरानो भएको रहेछ कि क्या।
ठिकै छ। हामी चाहिँ आलुचप चाहिँ खाँदैछौँ। यहाँ हाम्रो नर दाइले खाँदै हुनुहुन्छ आलुचप होइन, ए प्याजी आलुचप भन्न आएछ।
नरप्रसाद नुइटल
नरप्रसाद दाइले खाँदै हुनुहुन्छ प्याजी। यता हाम्रो शङ्कर अङ्कल हुनुहुन्छ, शङ्कर अङ्कलले नै हान्दै हुन्छ प्याजी चाहिँ। अनि यता मेरो छ, यता म पनि हान्दैछु। हाम्रो चाहिँ अब जुलफी चाहिँ आइसकेको छ, जुलफी चाहिँ हामी खाँदैछौँ। यता दाइ खाँदै हुनुहुन्छ, यता अङ्कल होइन, अनि यता म पनि खाँदैछु। अब जुलफी चाहिँ मिठो छ, गुलियो दामी होइन। हामी जुलफी खाँदैछौँ। यस पछाडि चाहिँ कहाँ हामी घरतिर जान्छौँ होइन। घर लाने दारू पानी त अब तपाईँ नै खानु, हामी चाहिँ खानौँ होइन।
दारू पानीतिर।
क्रम चाहिँ जारी रहेको छ अहिले चाहिँ गाइसहरू। हो ल दाइ बरफ खाँदै हुन्छ होइन। अनि यहाँ चाहिँ मेला चाहिँ अब चाहिँ सुरु हुँदैछ।
यो चाहिँ अघि मलाई के बनाएको होला, के गर्ने होला जस्तो लागिरहेको थियो होइन। यस्तो चाहिँ रहेछ क्या, यो चाहिँ मान्छे घुमाउने चाहिँ रहेछ होइन। यहाँनिर चाहिँ मान्छे बाँधेर, कम्मरमा बाँधेर अनि मुनिबाट अरूले चाहिँ घुमाइरहेका छन् क्या डोरीमा समातेर त्यसरी। अनि एकदम हेर्नको लागि चाहिँ रोमाञ्चक रहेछ क्या, यो चाहिँ रमाइलो रहेछ, मजा आउँदो रहेछ हेर्नको लागि चाहिँ होइन। गाइजहरू तपाईँहरू नि मजाले हेर्नुहोस् है त। यो चाहिँ सन्थाल जातिहरूको चाहिँ मेलाको चाहिँ यो संस्कृति भनौँ न, यो पाताल मेला भन्दा चाहिँ यसको चाहिँ यो मेला संस्कृति हो यो चाहिँ उनीहरूको होइन। यो संस्कृतिको चाहिँ यो चाहिँ मुख्य केन्द्रबिन्दु चाहिँ मुख्य आकर्षक चाहिँ यही रहेको रहेछ क्या। यसरी मान्छे घुमाउने पुरा मजाले होइन, हेर्न एकदम मजा आउँदो रहेछ।
अब उल्टो हुने रहेछ नि।
यो चाहिँ उल्टो सुल्टो दुईतिरै घुमाउँदछन् होइन, पुरै क्या, पहिले सुल्टो अनि त्यस पछाडि उल्टो, पुरै दुई तरिकाले नै घुमाउँदछन् यो चाहिँ क्या। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त गाइजहरू? एकदम मजा आयो भने त हेर्न, मलाई त एकदम मजा आयो गाइजहरू।
दोकानहरू सब रहेको छ होइन। यहाँको मेला चाहिँ वैशाखी पूर्णिमा चाहिँ लाग्छ अरे जहिले पनि, सन्थाल जातिको मेला, परम्परागत मेला। अनि हामी चाहिँ मेला सकेर चाहिँ अब चाहिँ यहाँबाट चाहिँ लाग्दैछौँ घरतिर। अनि मेला राम्रो हो नि अङ्कल? मेला राम्रै हो नि घुमाइ?
राम्रो भयो, खाना पाएपछि राम्रो भइहाल्यो।
दाईको कस्तो हो र मेला?
एकदम ठिक भयो नि हौ। मेलामा मुख्य आकर्षक भनेको खाने हो जुलपी।
ए बिस्तारै।
के हो खान्छ?
अनि हामी चाहिँ घुमिसकेर चाहिँ अब चाहिँ घरतिर लाग्दैछौँ। अनि कोसेली बोकेर त्यहाँ हान्दैछौँ हामी चाहिँ जुलफी बोकेर।
कोसेली बोकेर।
अहिले चाहिँ म चाहिँ घर आइसकेको छु गाइसहरू। अनि आजको सर्ट भ्लग चाहिँ सकिसकेको छ। आजको सर्ट भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको भ्लग चाहिँ 81 भयो होइन, त्यो त्यहाँ जाने भन्ने नै थिएन, जे होस् 81 भयो, तर मेरो लागि मलाई राम्रै भयो जस्तो लाग्छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। सर्ट भ्लग हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त गाइसहरू। Keep watching my short vlog video. Thank you so much all.